छोरा एउटा चाहिँ आशीर्वाद लिन्छु भनेर म चाहिँ हजुरहरूलाई चाहिँ म भेट्न आएको दादा।
त्यसो भए धन्यवाद।
अनि मेरो टिम, हाम्रो पूजन बहिनी, उतापट्टि पदम भाइ, उतापट्टि हाम्रो सन्तोष बानिया र हामी टिममा अनि मौसी दाई हुनुहुन्छ, बुद्धि दाई छौँ, सीतादेवी तिमल सिन्हा, वर्षा शिवाकोटीजी, धेरै मान्छे, विनोदजी, धेरै मान्छे छौँ दादा। अब 1 गतेबाट सिनेमा लाग्दैछ, त्यसकै चाहिँ हामी चाहिँ एउटा आशीर्वाद थापौँ भनेर हजुरसँग।
ल, 1 गतेदेखि तपाईँको फिल्म चल्दैछ। तपाईँले धेरै धेरै भित्री हृदयदेखिको बटम अफ हार्ट होइन, त्यहाँदेखि शुभकामना। तपाईँ हाँसी, हामी पनि हाँसी क्षेत्रमा लाग्यो, जान्दैन हँसाउनु त जाने होइन म, बरु रुवाउनु जान्छु जस्तो लाग्छ, हँसाउनु जान्दिनँ म, दुइटै गाह्रो छ। तर सुरु सुरुमा प्रोग्राम गर्दाखेरि आफूले हँसाउनु होइन, भोलि हाँस्थ्यो, हाँस्यो भने आफू पनि हौसिन्थ्यो। त्यसै गर्दा अगाडि बढेको हुँ। त्यसै अहिले कलाकार म खास म त्यति छैन, म गोबरै हो, गोबर गर्ने म पनि कलाकार क्षेत्रमा गोबर गर्ने म पनि हो। तपाईँ पनि गोबर गर्ने नाम मात्र राख्नु भएको छ फिल्ममा, म चाहिँ साँच्चीको गोबर नै छु म। त्यो मलाई सम्मान गर्नु आउनु घरसम्म आएर त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको बल्छी धुर्वे भनेपछि नाम एकदम माथि छ तपाईँको नाम हास्य क्षेत्रमा, टेलिसिरियलको क्षेत्रमा मैले पहिलादेखि नाम सुने, देख्नुभन्दा अगाडि नाम सुनेको मान्छे हो। तपाईँको टेलिसिरियल राम्रो छ, मैले सबै त हेरेको छैन, सबै त हेर्नु भ्याएँ। हामी त्यो एउटै फिल्ममा लागेपछि त्यो टेलिफिल्म बनायो, एडिटिङ गर्दाखेरि सबै हेरिसकेको हुन्छ हजारचोटि।
हजुर,
अनि त्यो पहिले पहिले त हामी टेलिफिल्म 15 गतेहरू यिनीहरू यो के अरे रात, दसैँ, यो लालपूजा यिनीहरू बनाउँदाखेरि हामी पहिला बनाउँथ्यौँ, हजारचोटि हेरिसकेका हुन्थ्यौँ।
दसैँ।
अनि टेलिकास्ट हुने चाहिँ टोल टोलमा गएर कसैले हेरिरहेको छ भने त्यो झ्यालबाट भएर भएर हाँसिरहेको छ भने खुब आनन्द लाग्छ, खुब आशीर्वाद पाए जस्तो, प्रसाद पाए जस्तो लाग्यो त्यो बेला।
ए
त्यसरी हेर्थ्यौँ, त्यति हेर्थ्यौँ, फटाफट चाहिँ हेरेको छु। त्यो जुठे पनि हेरेको छु, त्यो टेक्नोलोजी अहिले आएछ भने त्यो दोरीमा झुन्डेर गएर छोडेर हेरेँ, पिङ खेलाएको जस्तो हामी सकिहाल्छ। दौडिन सक्नुहुन्छ? सक्छु भने म अलिअलि त दौडिन सक्छु, खालि मलाई साँघुरो ठाउँमा, मोडमा, भिडमा र ढोकामा छिर्ने बेलामा खुट्टा ब्रेनले खुट्टा बिर्सिन्छ। त्यो बेलामा खुट्टा यसो तेर्साइदियो भने बाटो अवरोध गरिदियो भने त्यो नाग्नुपर्छ भने ब्रेन एक्टिभ हुन्छ, त्यो खुट्टा सट्ट जान्छ। अन्त ब्रेन र खुट्टाको सम्पर्कै विच्छेद हुँदैन, कसो चल्नु खुट्टा खुट्टा हेरै बस्यो चल्दैन त्यो पनि जे होस् त्यति भए पनि चल्छ होइन। अहिले दौड्नु पनि सक्छु, खुल्ला ठाउँमा दौड्नु सक्छु भने मैले कुनै पनि मैले आएको जति फिल्मलाई नाइ भनेकै छैन। परान खेलेँ राम्रै भयो, पहाड खेलेँ त्यसमा राम्रै गरेँ।
एकदम एकदम।
यो अर्को गौँथली भन्ने फिल्म थियो, कपिल दाले लेख्नुभएको, छोरा मैले बनाएको फिल्म खेलेँ। भैबहादुर पनि एक फिल्म गीत गाएँ लास्टमा। फेरि अस्ति दोस्रो झिङ्गे गाउँमा पनि मिथिला र मेरो गीत थियो, मिथिला शर्माजी मेरो, त्यो पनि राम्रै भएको छ,
हामी गीत पनि हजुरको त्यो
अरू मान्छेहरू।
गीत पनि गाइरहेको छु।
यो अरबौँ त्योभन्दा नि हामीले सुरुमै त्यो म चाहिँ म्युजिक पढ्न भनेर आएको काठमाडौँ, त्यो के अरे खोलाबारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्ल्यो माया ओर ओर, हावा चल्यो पात हल्ल्यो माया ओर ओर। मलाई एकदमै मनपर्ने गीत हो।
माया वरवर पनि एकदम टाँसिएकै वरवर है, टाँसिएको वरवर छ।
एकदम एकदम होइन, हजुरहरूसँग यसरी नजिक बस्न पाउँदा नि हामी चाहिँ एकदमै एकदमै भाग्यमानी ठाउँछौँ।
तपाईँहरू सबैलाई मेरो माया वरवर छ है सबैजनालाई।
Thank you.
ठिक छ, यति बेला मैले अन्य कलाकारहरूलाई पनि गर्न चाहेँ। पदमजीले मदन कृष्ण श्रेष्ठ भन्ने बित्तिकै के सम्झिनुहुन्छ, के याद आउँछ तपाईँलाई?
अब म त एकदम लिभिङ लेजेन्डसँग बस्नु पाइरहेको छु। अब that means मेरोमा त्यो वर्डै छैन उहाँलाई, त्यो वर्डले मैले त्यो डिफाइनै गर्न सक्दिनँ, उहाँको स्तर त्यतिसम्म छ होइन। अनि अब म अझै पनि बच्चै छु, अब बच्चा छु भनेर भन्न त मिल्दैन। अनि मैले जस्तो म अब इन्डियामा हुँदा पनि हामीले नि त्यो टिभीतिर हेर्ने, हजुर हाम्रो बल्छी सरले भने जस्तै त्यो कुदेर हाम्रो घरमा टिभी हुन्थेन। अनि त्यो ब्ल्याक एन्ड व्हाइटदेखिको लिएर कलर मैले पनि देख्न पाएँ। I'm so grateful त्यो एज चाहिँ। अनि हजुरहरूलाई त्यसरी हेर्दा म पनि नेपाली सिनेमामा केही गर्न सक्छु। अनि म नि सानो फोनले युट्युबमा थिएँ, खासमा चाहिँ युट्युब भिडियोहरू बनाउँथेँ। अनि बनाउँदा बनाउँदा अनि युट्युबमा मान्छेले धेरै मन पराइदिनु भयो। अनि म नि सिनेमा जगतमा खेल्छु भन्ने एउटा डर थियो। अनि हजुरहरूलाई हेर्दै हेर्दै त्यहाँबाट म नि एक दिन म नि सिनेमामा पुग्छु होला। अनि म एकदम थ्याङ्कफुल चाहिँ हाम्रो बल्छी सरलाई छु, बल्छी सरमाथि, किनभने जति पनि नेपालको लिभिङ लेजेन्डहरूसँग यसरी बस्ने एकखेप भए एकचोटि भए पनि लाइफमा घरि मिल्ला नमिल्ला लाइफमा आफ्नो ठाउँमा छ र आज हजुरसँग बस्न पाएँ। हिजोको दिनमा एक दिन भए पनि 10 मिनट भए पनि हजुरहरूलाई यसरी रियल लाइफमा हेर्नु पाउँदा मेरो योभन्दा एकदम त्यो मैले भन्नै सक्दिनँ, त्यो वर्डै एकदम I'm so thankful छु हजुरहरूप्रति, हजुरहरूको योगदानप्रति।
धन्यवाद। वास्तवमा कृतज्ञ हुनु पऱ्यो। उहाँ बल्छी धुर्वे, म अल्छी धुर्वे हो।
हाम्रो सन्तोषजीले कसरी गर्नुहुन्छ?
अब हामीले त सर्वप्रथम त अब हामी सानैबाट कुरा गरौँ। सानैबाट कुरा गर्दाखेरि चाहिँ नेपाल टेलिभिजनमा यस्तो कहिलेकाहीँ आउँथ्यो क्या त्यो कमेडीहरू, अनि त्यो दसैँको बेलाहरूमा त्यो मासु खान नपाउने एकजना धनी अनि बोका चोर्नेहरू यस्तो यो आउँथ्यो क्या, त्यो सिरियल जस्तो फिल्म जस्तो आउँथ्यो, सर्ट फिल्महरू। अब रङ्गिन टिभी हुँदैन थियो, त्यो नेपाल टेलिभिजनमा आउँथ्यो। हो त्यसरी हेर्दै अनि त्यसपछि त्यो रङ्किनी भन्नेहरू त्यो थियो नि, त्यो त्यति बेला त्यो भूतको त्यो
घुरीघुरी क्वाच्चा क्वाच्चा भन्छ।
हो त्यो घुरघुरी काँचो क्वाच्च काँचो भन्ने हो त्योहरू होइन। हो त्यस्तो हेर्दै डराउँदै डराउँदै हेर्थ्यौँ। अनि उहाँको चाहिँ अब रियलमा पनि अब मैले जति यो क्षेत्रमा लागेदेखि सुनेको र आफूले पनि निहालेको हिसाबमा चाहिँ कथा मात्रै पनि होइन क्या, हुन्छ नि, एउटा कथामा हुँदा पनि उहाँ समाजको एउटा अग्रज व्यक्ति होइन, अब मान्ने गुन्ने भूमिकाहरू मैले देखेको चाहिँ होइन, हो त्यो निभाउँदै आउनुभयो भने कस्तो लाग्छ भने हामीलाई हेर्दा पनि आहा यस्तो मान्छे पनि रियलमा हुन्छ र जस्तो लाग्थ्यो क्या पहिला पहिला हुन्छ नि। गाउँमा अलिकति गाउँलाई समाजको एउटा सकारात्मक हुन्छ नि भूमिका निर्वाह दिने गर्ने होइन, सिकाउने एउटा मार्गदर्शन देखाउने खालको चरित्रहरू निर्वाह गर्नुहुन्थ्यो तपाईँले होइन।
ऊर्जा दिने मान्छे।
अनि लास्ट टाइम मैले एउटा फिल्म हेरेको थिएँ क्या परान भन्ने, त्यहाँनिर म यस्तो सेन्टिमेन्टल भएको थिएँ नि, त्यो उताबाट गाउँबाट सहरबाट बुवा फर्किँदाखेरि यतापट्टि गाउँमा त्यो च्यान खनेको हुन्छ नि त, त्यहाँ पुग्दाखेरि मलाई कस्तो इमोसनल भएको थियो क्या म क्या त्यहाँनिर क्या, त्यो हुन्छ नि आहा ल साँच्चीकै रियलमा पनि त्यस्तो हो कि जस्तो लाग्यो, त्यो रियल लागेर क्या त्यो खुसी भएको थिएँ नि म त्यो डुबेरै हेर्दाखेरि फिल्ममा होइन। अनि त्यहाँ पनि हजुर आउनुभएको थियो, सायद आउनुभएको थियो, मैले त्यहाँ झलक्क देखाएको थिएँ। तर आज चाहिँ यसरी यहाँनिर रियलमै यसरी राम्ररी बसेर भेट्न पाएँ, कुरा गर्न पाएँ होइन। यो त मेरो लागि त अब भर्खर यो सङ्घर्ष गर्दै गरेको मान्छेलाई तपाईँहरू जस्तो ठुलो मान्छेलाई देख्न पाउँदा त एकदमै खुसी। अघि आउने बित्तिकै त्यहाँनिर हेरेँ होइन। अब यस्तो अहिले यो उमेरमा पनि यसरी कामहरू गरिरहनु भएको छ, निरन्तरता दिइरहनु भएको छ आफ्नो अभिनयलाई होइन। योबाट पनि हामीलाई धेरै कुरा सिक्ने एउटा हौसला होइन मिल्छ र अब यही नै भन्न चाहन्छु।
Thank you.
बल्छी दाईलाई चाहिँ पहिलोचोटि होइन, जस्तो टिभीमा हेरिराख्दा र पहिलोचोटि हाम्रो मदन दाईलाई भेट्दाखेरि देख्दाखेरि कस्तो भएको थियो अनि के भन्नुभएको थियो पहिलो भेटमा?
मैले ए होइन, मैले त टिभीमा हेर्दा
लाउड गरेर बोलिदिनु ल, यता छ स्पिकर।
हेर्दाखेरि चाहिँ यस्तो, अब मैले त अझै अहिले होइन कि त्यो गाउँदेखि नै हेरेँ हो नि त मैले त होइन। अनि हरिदाई मदन दाई अझै यङ हुँदाखेरिको पनि मैले भिडियोहरू हेरेको हुन्छु नि होइन। जस्तो त्यो के अरे केटी माग्न जाने हुन्छ त्यो सुर बेसुरा भन्ने ठाउँमा पुरा, अनि म्युजिक सिकाइरहेको हुन्छ, अनि पुरा आँखा मच्काएर के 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 हुन्छ नि त त्यहाँ होइन। र होइन रियलमा भेट्दा पनि अहिले हाम्रो सन्तोषले भने जस्तै मदन दाईप्रतिको चाहिँ एउटा मलाई लाग्छ समाजको चाहिँ एउटा ऐना हुनुहुन्छ दाई चाहिँ होइन। त्यो क्यारेक्टरमा पनि हरिवंश दाई चाहिँ एकदमै फटाइ छुल्याइ फटाइ गर्ने क्यारेक्टर, अनि उहाँलाई तँ यस्तो गरौँ न तँ यस्तो त्यो भन्ने क्यारेक्टर, र रियल लाइफमा पनि दाईको क्यारेक्टर चाहिँ त्यही हो जस्तो लाग्छ मलाई। अत्यन्तै सरल, अत्यन्तै लोयल जस्तो मैले चाहिँ त्यसरी भेटेँ मदन दाईलाई चाहिँ।
मेरो रियलमा पनि त्यस्तै होला भने ठिकै छ, हरिवंश रियलमा त्यस्तो छैन नि। धन्यवाद।
दाइले मदन दाइले दाइ एउटा जिज्ञासा लाग्छ क्या मनमा, जसरी तपाईँले त्यो फिल्महरूमा टेलिफिल्महरूमा तपाईँले जस्तो खालको क्यारेक्टर देखाइरहनु भएको हुन्छ नि, घरमा चाहिँ कस्तो खालको छ दाइ, के छ हुन त घरमा?
करिब करिब त्यस्तै छ,
करिब करिब
लाप्चा जस्तो केही भएन घरमा, लाप्चा क्यारेक्टर जस्तो त्यस्तै छ। सोझै छ, सबैले आफूले सोझै देख्छ, म पनि आफूले सोझै देख्छु।
सोझो हुनुहुन्छ।
हाम्रो यतापट्टि नायिकाजी के छ?
मलाई त कस्तो हरेक कुराहरू सपना जस्तै लागिरहेछ।
है।
त्यही माथि यस्तो लिभिङ लेजेन्ड, आशीर्वाद दिन्छु म सफल हुन्छु होला।
धेरै धेरै आशीर्वाद छ, मेरो आशीर्वाद लाग्छ भने लाग्छ, लाग्छ, लाग्छ भने लाग्छ।
लाग्छ लाग्छ होला पक्कै पनि। सो म त यति धेरै भाग्यमानी फिल भइरहेछ आफूलाई होइन, एकदमै खुसी लागिरहेछ।
Thank you.
हाम्रो मदन दाईले हाम्रो बल्छी धुर्वेलाई चाहिँ कसरी, केही याद छ तपाईँलाई, कसरी भेट्नुभयो, कसरी चिन्नुहुन्छ उहाँलाई, उहाँलाई कसरी बुझ्नु भएको छ?
बल्छी पहिल्यैदेखि देखिरहेको हो टिभीमा, कहिले लामो टोपी, कहिले जुङ्गा, कहिले के अनुहार छेकिने गरी मेकअप फेरि त्यही त्यस्तै भएर भने त पछि रियल देखेर धेरै फरक रहेछ। त्यस्तै भएर जस्तो लागेको थियो हेर्दाखेरि।
म हेमन्त दाईसँग चाहिँ धेरै लामो काम गरेँ। हामीले
मैले काम गर्न पाएको छैन सँगै।
सँगै काम गर्न पाउनु भएको छ कि छैन तपाईँहरूले एकअर्कासँग?
छैन, मलाई एकदम इच्छा छ हरिदाई मदन दाईसँग एकदम एकदम।
अब अर्को फिल्म बनायो भने भन्नु मलाई,
होइन, मैले फेरि यो फिल्मको बेलामा नि मैले के अरे के भन्छ हेमन्त दाईसँग कुरा गरेको थिएँ, बुवाको टाइम के हुन्छ होला भनेको थिएँ मैले।
हामी पनि
अनि दाइले कहाँ हुनुहुन्छ यस्तो बिरामी के अलिकति हुनुहुन्छ भन्नुभयो, मैले कुरा गरेको थिएँ। मलाई चाहिँ किनभने दाईहरूसँग जोडिएर दाईहरूको चाहिँ छत्र छायामा बसेर काम गर्न पाएँ भने भन्ने मलाई एकदम मनमा थियो। मैले दाईलाई कल गरेको थिएँ, तर त्यो टाइम अलिकति मिलेन।
हामीले धेरै फिल्म टेलिफिल्महरू बिजी भयो होइन, बिजी भयौँ, सबै आफैले बनाएको उसमा म संसारकै काममा त बिजी भयौँ। त्यसले गर्दा कति आर्टिस्टहरू चिनिनँ म, एकदमै टप हिरोइन भन्छ चिनिनँ, टप गायक भन्छ चिन्दिनँ, नाम पनि थाहा हुँदैन, त्यस्तो परिचय दिनुपर्ने त्यस्तो हुन्छ। फिल्मबाट टाढो भयो अलिकति। अब म संसारको कम काम छ, काम कम छ, अनि अब आफूले पनि त्यति पहिला जस्तो एक्टिभ भन्न सकिएन। त्यसमा अहिले चुप्पो चुप्पो जे खेलिरहेको छु मैले। त्यो खेले पनि बाँचिरहनुपर्छ, काम गरिरहनुपर्छ। काम भनेको मलाई त्यो भूमि सरको कविता साह्रो राम्रो लाग्छ मलाई। उहाँले कवितामा आफ्नो जीवनलाई साइकलको डाइनामोसँग कम्पेयर गरेर, साइकलको डाइनामो आफ्नो जीवन, मान्छेको जीवन भनेको साइकलको डाइनामो जस्तै हो। खुट्टा चलायो भने बल्छ, बेसुन चलायो भने बेसुन बिस्तारै चलायो बिस्तारै बल्छ, सानो बल्छ, बिम हुन्छ होइन। खुट्टा रोक्यो भने बल्दैन। त्यस्तै चलिरहनुपर्छ, सकि नसकी पनि चलिरहेको कारण यो बिग्रेको मिसिनमा भ्वाइस भ्वाइस हुन्छ फेरि।
हजुर हेल्थले यति धेरै साथ नदिँदा नि हजुर काममा कस्तो प्राउड फिल भयो हजुर। त्यही त बिस्तारै हिँड्दै हुनुहुन्छ, अलिकति हिँड्यो फेरि खुट्टाले रोकिन्छ, तैपनि काममा चाहिँ यसरी यो उमेरमा यो समयमा यो अवस्थामा नि।
त्यो यसभन्दा एउटा साथीकोमा आउँथेँ, त्यहाँ सबभन्दा पहिले हात राखेर म आज एउटा राम्रो काम गर्दैछु, म एउटा राम्रो आफ्नो शरीरलाई ध्यान दिन्छु भने मनमै भन्नु भने मनमा नै आँखा चिम्लेर आँखा चिम्लेर त्यहाँ एउटा एसी थियो कि, एसी छोटो पुरानो एसी रहेछ, घटा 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 घट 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 कुइँ फस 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 घुद्रु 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 घाट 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 घटा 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 घट घटा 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 त्यो पल्टेर आउँछ क्या, ध्यान त्यहाँ गएर। अनि पछि दोस्रो साउन्डमा ध्यान दिनुहोस् भने बाहिर सडकमा बाहिर पनि त्यहीँ पार आइरहेको थियो होइन, मोटर बसेर त्यहाँ ध्यान दिनु, त्यहाँ ध्यान दिएँ। अनि पछि अब चराचुरुङ्गी कराएको त्यहाँ ध्यान दियो भने त्यो त्यस्तो घर घर आएको त सुनिनँ मैले।
ए हो,
अनि फेरि त्यो पहिलो साउन्डमा ध्यान दिनु फेरि घर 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 खोइ खस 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 घर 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 त्यसो आएर त्यो त्यही मिसिन जस्तो लाग्यो मलाई। त्यो काम मिसिन जस्तो काम गर्न गाह्रो थियो त्यसरी काम गरिरहेको छु मैले, घर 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 गरेर।
केही छ साथीहरूलाई?
बुवा आज अग्रजलाई सम्मान भन्दै होइन, बल्छी दाइ आज तपाईँकै घरमा आशीर्वाद होइन लिँदै लिनलाई यहाँ आँगनमै आउनु भएको छ, कति खुसी लागेको छ तपाईँलाई?
आशीर्वाद
अब अग्रजलाई सम्मान भनेको मैले आफ्नो आफ्नो अग्रजहरूलाई सम्झेँ, गोपाल दाई, नामगोपाल दाई, नातिकाजी दाई, शिवशङ्कर दाई होइन, गणेश रसिक दाई पनि भयो, थुप्रो दाईहरूलाई सम्झिरहेको छ, मास्टर रत्नदास प्रकाशजीलाई पनि सम्झिरहेको छ, थुप्रो तारादेवीलाई, अरुणा लामालाई, पुरानो पुरानो सबैलाई सम्झिरहेको छ, पुष्प नेपाली दाई, रुबी दाई,
दाइले तपाईँलाई सम्झेर आउनुभयो नि त यहाँ घरमै, कति खुसी लागेको छ?
पहिलो चाहिँ होइन, पहिलो आइसकेको छ
तपाईँलाई भेट्न
यहाँ होइन, उहाँ छैन,
छैन।
आइराख्नुहुन्थ्यो अरे, त्यहाँ तल खोला रहेछ, त्यहीँ खोलामा बल्छी लिएर भुलिदिनुहुन्थ्यो अरे क्या।
छैन, उहाँ छैन।
ए जहिले पनि टिभीमा देखिरहेको होइन, आइरहेको जस्तो लाग्छ, पहिलोचोटि रहेछ फिजिकल चाहिँ।
त्यही हो, एकदम।
हजुर।
अनि अरू प्रोग्राममा म अगाडि उता नै पुगेको थिएँ।
गोबर गणेशको लागि के भन्न चाहनुहुन्छ दाइ यति बेला? बुवाले के भन्न चाहनुहुन्छ?
गोबर शुभकामना छ धेरै। अब नयाँ फिल्म बनाउँछ होइन, यहाँ फिल्म चलाउनु एकदम गाह्रो रहेछ, त्यसको लागि राम्रो ख्याल गर्नुहोस्, राम्रो मिहिनेत गर्नुहोस्। फिल्म भनेको हलसँग समन्वय राख्नुपर्छ, हलसँग राम्रो मित्रता गाँच्नुपर्छ। जस्तै प्रतिस्पर्धा पनि हुँदो रहेछ कुनै कुरामा, सबैको मनलाई जितेर सबैसँग राम्रो व्यवहार गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ। त्यो पनि मेरो होसमा पनि आउँछ, त्यसले पनि ध्यान दिनु होला। फिल्म त अब गोबर गणेश भन्ने नामै हाँसो रहेछ, ह्युमरमा बेस होला होइन, त्यसले राम्रो हुन्छ, राम्रो हुन्छ।
कोसिस गरेको छु।
पदमजी तपाईँ त हँसाइराख्नुहुन्छ होइन, तपाईँ र हाम्रो मदन बा सँगै काम गर्नुभयो भने के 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 भनेर हँसाउनुहुन्थ्यो होला या कस्तो काम चाहिँ गर्नुहुन्थ्यो होला?
अब त्यो त अहिले मैले त फ्याट्ट भन्न मिल्नै मिल्दैन।
तपाईँ त एकदम अन the spot एकदम क्रिएट गर्ने मान्छे हो नि त, जोक क्र्याक गर्ने मान्छे।
जोक क्र्याक गर्ने मान्छे होइन, अहिले मदन बालाई हँसाउनु पर्यो भने कसरी हँसाउन चाहनुहुन्छ?
एउटा आज बालाई हँसाउनु पर्यो आज।
म क्र्याकै भइसकेँ कि, क्र्याक भएको मान्छेले कसरी हँसाउँछ? अब क्र्याक भन्ने पगला भइरहेको छु म। अब लेजेन्डको अगाडि बसेर म हँसाउनु यो गर्नु भनेको हजुरहरूले दिनुभएको त्यो अफर हो। अनि म चाहिँ म हजुरलाई अब कसरी हँसाउने, मलाई हेर्दा नै हजुर हाँस्नुहुन्छ जस्तो लाग्छ।
आज त अनि तपाईँले पुरा तेरे नाम स्टाइल पारेर आउनुभएछ त मदन बालाई भेट्नलाई।
यो त मेरो नाम हो, तेरो नाम त पहिला आइसक्यो नि, यो त मेरो नाम।
हाँस्नु।
हाँस्नु भएछ।
म त्यसै हाँस्नु भनेको हँसाएँ।
ल हस्,
हस्, thank you so much तपाईँ सबैजनालाई, बालाई पनि धेरै thank you so मच है हामीसँग।
Thank you, सबैलाई धन्यवाद, सबैलाई धन्यवाद, सबैलाई फेरि बधाई छ।
हामीलाई यति मिठो टाइम दिनुभयो,
मिठो घाम पाइयो,
मिठो घाम मिठो हो, मिठो।
कस्तो पारिलो घामसँग बसेर
घाम ताप्न पाइयो, घाम ताप्न पाइयो।
अब यो घाम देखेर यहाँ बसेपछि अब
घाम